साथीहरू, लाग्न छोड्यो नेपालबाट माल्टाको डाइरेक्ट वर्किङमा भिजा। नेपालभन्दा बाहिरी देशहरूबाट एकदमै धेरै हाई रूपमा सक्सेस भएको छ भने नेपालबाट एप्लाई गर्ने साथीहरूको भिजा रिजेक्सन वर्किङमा एकदमै धेरै हाई भएको छ। यदि तपाईँले प्री डिपार्चर कोर्स र स्किल कार्ड पास बिना तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ वर्किङमा भने तपाईँहरूको पनि भिजा रिजेक्सन हुने चान्स एकदमै धेरै हाई छ। त्यसो भए के साथीहरू, अब नेपालबाट माल्टाको डाइरेक्ट भिजा लाग्न छोडेको हो त? र अहिले 2023मा भन्दा 2025-26मा माल्टामा वर्किङको लागि भ्याकेन्सी पनि एकदमै धेरै कम खुलेको छ। किन खुलेको छ? कि माल्टामा अब लेबर मार्केट सर्टेज हुन छोडेको हो? आउनु साथीहरू, यी यस्तै कुराहरू आजको यो भिडियोमा तपाईँहरूले पाउनुहुन्छ। र यो साथै तपाईँहरूलाई म माल्टा कसरी आउने भन्ने गाइडहरू त हरेक भिडियोमा लाउँछु। साथीहरू, मेरो नाम हो नमराज, तपाईँहरू हेर्दै हुनुहुन्छ @Namraj-info and don't forget to subscribe। यदि तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, किनभने माल्टा सम्बन्धी अपडेट कुनै पनि हालतमा तपाईँहरूको हातमा पुर्याउने हाम्रो लक्ष्य। साथीहरू, अब कुरा गरौँ सबैभन्दा पहिला भिजा सक्सेस रेटको। यतिखेर नेपालबाट तपाईँहरू डाइरेक्ट माल्टाको लागि फर्स्ट टाइम एटेम्प्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूको भिजा रिजेक्सन हुने चान्स म्याक्सिमम छ। किन छ भन्ने रिजनहरू पनि छ। र त्योभन्दा बाहेक नेपालभन्दा बाहिरी देशहरूबाट जस्तो दुबई, कतार, अरू कन्ट्रीहरूबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको भिजा सक्सेस हुने चान्स एकदमै धेरै हाई छ। किनभने लास्ट एक हप्तामा मात्रै भिजाको एकदमै धेरै रिजल्टहरू आएको छ र धेरै एजेन्टहरूसँग मेरो भेटघाट पनि छ र उनीहरूको तथ्याङ्क अनुसार भिजा नेपालबाट डाइरेक्ट एप्लाई गर्ने साथीहरूको भिजा एकदमै धेरै हाई र सबैजनालाई म्याक्सिमम कम्तीमा पनि 100 जनामा 70 जनालाई चाहिँ इन्टरभ्यू गएको र इन्टरभ्यूमा फेल भएको आशंका उनीहरूले जनाएको छन्, होइन? एजेन्टहरूले त्यही उनीहरूसँग कुरा गरे संवादको कुराकानीमा उनीहरूको इन्टरभ्यू राम्रो नभएको र त्यसै कारणले भिजा सक्सेस रेटमा घटेको भन्ने एउटा हामी मूल्याङ्कन गर्न सक्छौँ। र त्यो बाहेक अरू पनि फ्याक्टरहरू भने हुन्छन् भिजा सक्सेस रेट नहुनुमा, जस्तै तपाईँको डकुमेन्ट ओरिजिनल नहुनु, कम्पनीको अलरेडी लिमिटेसन लागिसकेको हुनु र कम्पनीले राम्रोसँग रजिस्टर नगरिकन जुन आफ्नो मूल्य मान्यता जो टिसिएनलाई माल्टा भित्र्याउने जति पनि तरिकाहरू हुन्छन् त्यो नगरिकन एप्लाई गरेको खण्डमा पनि भिजा सक्सेस रेट कम हुन्छ अथवा भिजा रिजेक्सन हुन्छ। र नेपालभन्दा बाहिरबाट किन धेरै भिजा लाग्दैछ भने नेपालभन्दा बाहिर देशबाट आउने एउटा एक्स्ट्रा सिप र एक्स्ट्रा एज जहिले लिएर जान्छ। जस्तो तपाईँ नेपालभन्दा बाहिर देश जाँदै हुनुहुन्छ भने तपाईँ अलरेडी एउटा जेन्युन वर्कर हो भन्ने चाहिँ यहाँ माल्टिज गभर्मेन्टको बुझाइ छ पहिल्यैदेखिबाट। यहाँ अहिलेदेखिबाट मात्र होइन, नेपालबाट भन्दा बाहिर देशबाट एप्लाई गर्ने साथीहरूको भिजा र सक्सेस रेट त पहिले नै राम्रो थियो, तर अहिले चाहिँ नेपालबाट आउने साथीहरूकोमा प्री डिपार्चर कोर्स र स्किल कार्ड पास अनिवार्य गरे पछाडि अहिले यो नगर्नेलाई भिजा नदिएको हो कि भन्ने पनि हामी आशंकाहरू चाहिँ गर्न सक्छौँ। त्यसरी साथीहरू, तपाईँहरू यदि एप्लाई गरेर बस्नुभएको छ भने तपाईँहरू प्रपर कुन कामको लागि गरेको हुनुहुन्छ, के काम हो त्यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर इन्टरभ्यूको लागि तत्पर भएर बस्नुहोस्। र तपाईँको इङ्ग्लिस नलेज पनि उनीहरूले चेक गर्छ। यहाँ आए पछाडि तपाईँलाई इन्टिग्रेसन कोर्स अब गराउन लगभग लगभग तय नै छ। त्यसैले साथीहरू, तपाईँहरू इन्टरभ्यूको लागि रेडी भएर बस्नुहोस्। अहिले नेपालकोबाट डाइरेक्ट भिजा जसले माल्टाको लागि एप्लाई गर्दै हुन्छ उनीहरूको एकदमै कम रेट भएको छ है। र अब अर्को पोइन्टमा लागिहालौँ। यतिखेर 2023को भन्दा 2026मा चाहिँ भ्याकेन्सीहरू एकदमै कम आएको छ। यो कुरा सबैलाई थाहा छ। यतिखेर माल्टामा भएको साथीहरू जति पनि नेपाली तपाईँहरू कोही पनि साथी हुनुहुन्छ भने सबैलाई थाहा छ। किन भन्दाखेरि माल्टा एउटा सानो आइसल्यान्ड मात्रै हो, यो फुल कन्ट्री होइन। त्यसैले साथीहरू यहाँ जब लिमिटेसन लाग्छ लाग्छ एक टाइममा पुगेर, किनभने यहाँ सर्टेन एरिया छ। त्यसैले साथीहरू अहिले तपाईँको हरेक वर्ष अनुसार यहाँ भ्याकेन्सी कम हुन तय छ। एक दोस्रो नम्बर अफ फ्याक्टर के हो भने पोर्चुगल, स्पेन र इटाली यी तीन देशमा जाने मान्छे कम हुनु, माल्टामै सबै व्यक्ति अड्किनु। पहिला के थियो भने जो व्यक्ति माल्टामा आउँछ पोर्चुगल गइहाल्ने र कार्ड बनाउने तरिकामा वहीँ जाने वहीँ बस्ने गर्थे, तर अहिले त्यसो छैन। अहिले सबैजना जो व्यक्ति माल्टा आउनुभएको छ 2023बाट उनीहरू माल्टामै अड्किएर बसेको अवस्था छ, जसको कारण भ्याकेन्सी कम आउनु स्वाभाविक हो। र अहिले तपाईँको भ्याकेन्सी आउँछ र दक्ष स्किल भएको व्यक्तिहरूलाई मात्रै भिजा दिने, डाइरेक्ट कन्ट्रीहरूबाट भिजा दिने। र अब नन स्किल क्याटेगोरीमा आउँछ भने इन्टरभ्यूहरू पठाउने, कोर्सहरू गराउने, प्री डिपार्चर कोर्स र स्किल कार्ड त्यसै बेसको लागि लिएर आओ जो तपाईँलाई एउटा आफैमा मजबुत खेलाडी बनाएर ल्याउँछ, जसले चाहिँ पहिल्यै एक्सपिरियन्स भएको, इङ्ग्लिस बोल्न सक्ने, माल्टाको मूल्य मान्यता र समाजको बारेमा बुझ्न सक्ने व्यक्ति मात्रै माल्टा आउनुपर्छ भनेर माल्टिज गभर्मेन्टले नयाँ रुल ल्याएसँगै भिजा रेट सक्सेस पनि एकदम कम छ र भ्याकेन्सी पनि एकदमै कम बनाइएको छ। त्यसो भए अब माल्टा चाहिँ कसरी आउने त? यो पनि एकदम गम्भीर क्वेसन हो, हरेक साथीहरूले गर्ने। एजेन्ट खोजिदिनु, मलाई म्यान पावर खोजिदिनु यो भन्नु छ। तपाईँ त्योभन्दा पहिला आफैमा हिम्मतवाला भएर एउटा आफूले सर्टिफाइड वर्कर नभएसम्म तपाईँलाई न अहिले के भन्छ तपाईँको म्यान पावरले ल्याउन सक्छ न कुनै एजेन्टले ल्याउन सक्छ। त्यसैले तपाईँहरू सबैभन्दा पहिला स्किल कार्ड पास अथवा प्री डिपार्चर कोर्स अनिवार्य रूपमा गर्न तय छ, जुन तपाईँहरूलाई एकदम इजी छ। स्किल कार्ड पासको पोर्टलमा गएर प्री डिपार्चर कोर्स गर्नुभयो भने 245 युरो तिरेर सबैभन्दा पहिला सुरुमा तपाईँले 2-3 दिनमा तपाईँको रजिस्टर हुन्छ। त्यस पछाडि तपाईँले अपोइन्टमेन्ट लिएर 40 दिने कोर्स हो। 40 दिन पछाडि तपाईँले मजाले एक्जाम दिन सक्छ र 5 युरो पछाडि तिरेर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिए पछाडि तपाईँ पास भयो नभएको सम्पूर्ण जानकारी आउँछ। र स्किल कार्ड पासको खण्डमा पनि सेम नै हो। यसमा चाहिँ पैसा चाहिँ 475 युरो लाग्छ। स्किल कार्ड पास अलिकति स्पेसिफिक जबलाई यसले मेन्सन गर्छ, त्यसैले यो अलिकति एक्स्ट्रा हुन जान्छ। स्किल कार्ड पास गर्नुभयो भने तपाईँलाई प्री डिपार्चर कोर्स गर्नुपर्ने कुनै पनि कम्पलसरी भने अहिले राखिएको छैन। त्यसैले साथीहरू तपाईँहरू कि त स्किल कार्ड गर्नुहोस् कि त प्री डिपार्चर गर्नुहोस्, इजी तरिकाले गर्नुहोस्, लागि पर्नुहोस्, सिरियस हुनुहोस्। माल्टामा राम्रो कमाइ छ, यति म भन्न सक्छु तपाईँहरूलाई। त्यसैले साथीहरू तपाईँहरू माल्टा आउन खोज्दै हुनुहुन्छ भने 2026मा अनिवार्य रूपमा स्किल कार्ड पास अथवा प्री डिपार्चर कोर्स गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। यो कुरा तपाईँहरूलाई यो गरे पछाडि तपाईँहरूलाई के गर्ने नेक्स्ट स्टेपको लागि तपाईँ मलाई म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपको थ्रु, जुन लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु। साथीहरू आजको लागि भिडियो यति नै। तपाईँहरूलाई अब नेक्स्ट अपडेट आउने बित्तिकै म तपाईँहरूलाई ल्याउँछु। अब माल्टिज गभर्मेन्ट ल्याएको नयाँ श्रम बजारमा के कस्तो नियमहरू ल्याउँदैछन् त्यो सम्पूर्ण सहितको नेक्स्ट भिडियो आउँदैछ, हेर्नुहोला। र तपाईँहरू जति पनि सब्सक्राइब गर्नुभएको छ प्रेस त्यो बेल आइकनलाई अनिवार्य रूपमा अन गरेर राख्नु ताकि तपाईँलाई आउने भिडियो आउन साथ तपाईँहरूको हातमा पुगोस्। म अलि एक्टिभ थिएन, पहिला बिरामी थिएँ, अब चाहिँ एक्टिभ हुन्छु है त।